परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ, जुन कुराले हामी सबैजना आशिषित हुनेछौँ। आमेन।
आमेन।
आमेन भन्नुहोस् है तपाईँहरूले ल। त्यो बिचमा जुन कुराले तपाईँलाई टच गर्छ, जुन कुराले हामी ब्लेस हुन्छौँ, जुन परमेश्वरको वचनले हामीलाई फाइदा गराउँछ, जुन कुराले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, त्यो कुराहरूमा हामी जहिले पनि आमेन भन्छौँ, किनभने त्यो कुराले तपाईँको जीवनमा फलदायी बनाउँछ।
टिस्यु दिनुहोस् त मलाई।
हालेलुया, हालेलुया, हालेलुया। मेरो आवाजले जित्नु हुँदैन है, म एउटाको आवाजले होइन, म यसो गरेर कराउँदा नि मेरो आवाजले जित्नु चाहिँ भएन, किनभने हामी धेरैजना छौँ अनि हामी चाहिँ अघि नै परमेश्वरको उपस्थितिमा तयार भइसकेका छौँ।
आमेन।
हालेलुया। अनि आज म तपाईँको बिचमा महिमा भन्ने टपिकमा म बोल्न गइरहेको छु, जुन चाहिँ परमेश्वरको महिमा, गड ग्लोरी भन्ने विषयमा हामी सुन्न गइरहेका छौँ। जुन महिमा चाहिँ तपाईँ र मलाई चाहिँ अति नै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। हालेलुया।
हालेलुया।
तपाईँले पुरानो नियममा हेर्दै गर्नुभयो भनेदेखिलाई अघि गीतमा भन्दै थियो है, त्यो नजिक तपाईँको नि सेकेन्ड लाइनमा के भन्छ भन्नुहोस् त, डोर्याउनुहोस् मलाई तपाईँको पालमा, किनभनेदेखि त्यहाँ चाहिँ महिमाले भरिएको छ भन्छ। तपाईँले पुरानो नियममा हेर्नुभयो भनेदेखिलाई चाहिँ नि, पुरानो नियममा चाहिँ मोसाको समयमा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर प्रस्थान 34, 33, 34, 35 त्यो पुस्तकलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर मोसाले अस्ति हाम्रो पास्टरले भन्दै हुनुहुन्थ्यो होइन, मोसाले प्रभु म तपाईँको केलाई हेर्न चाहन्छु भने मोसाले भन्नुहोस् त, केलाई भन्यो भन्नुहोस् त, मोसाले तपाईँको महिमालाई म देख्न चाहन्छु।
महिमा, महिमालाई, महिमालाई।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
तपाईँलाई म अलिकति स्पष्ट मात्रै गराउन गइरहेको छु। अनि पुरानो नियममा गएर हामीले हेऱ्यौँ भनेदेखिलाई पुरानो नियममा चाहिँ कस्तो थियो भनेदेखिलाई परमेश्वरको महिमा चाहिँ नि जोही कोही माथि आउँदैन थियो होइन। त्यो त हामीलाई बाइबल पढ्नेलाई थाहा छ है, जतिजनाले बाइबल पढेको छ हामीलाई थाहा छ। जतिजना मान्छे, प्रत्येक मान्छेमा चाहिँ परमेश्वरको महिमा देखा पर्दैन थियो। अनि त्यो समय चाहिँ किन यहाँनिर अघि पालको कुरा आयो अनि होइन, उनीहरू चाहिँ यात्रामा थियो अनि 40 वर्षको यात्रामा उनीहरूले ठाउँ ठाउँमा छाउनी हाल्थे अनि त्यहाँनिर एउटा पाल बनाउँथे, जुन पालमा चाहिँ परमेश्वरको के आउँथ्यो भन्नुहोस् त, परमेश्वरको महिमा, परमेश्वरको महिमा। कति महत्त्वपूर्ण कुराको विषयमा हामी बोल्न गइरहेको छौँ आज, सुन्दैछौँ हामीले कि महिमा चाहिँ, परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनमा कति इम्पोर्टेन्ट छ होइन। अनि परमेश्वरको महिमा चाहिँ जब हामीमा ओर्लिन्छ के हुन्छ त्यो महिमाले भन्ने विषयमा हामी सुन्दैछौँ। अब त्यो पुरानो नियममा तपाईँले गएर हेर्नुभयो भनेदेखिलाई अनि मोसा जुन अगुवा, मोसाले अगुवा भएर अगुवाई गरिरहेको समयमा जब मोसाले भन्छ प्रभु म तपाईँको महिमालाई देख्न चाहन्छु भनेर जब प्रभुलाई भन्छ नि, त्यतिखेर प्रभुले के भन्नुभयो भनेदेखिलाई जब तैँले चाहिँ नि मेरो महिमालाई अगाडिबाट देख्छस्, देख्नेछस् नि, त्यो बेला तँ जिउँदो रहने छैनस्, तँ जीवित हुने छैनस्। जब मेरो महिमालाई तैँले अगाडिबाट फेस टु फेस जब देख्छस् नि, त्यो बेला तँ चाहिँ जीवित हुने छैनस् भनेर प्रभुले भन्नुभयो। अनि जब त्यहाँनिर अघि पालको कुरा आयो है, पालमा चाहिँ के हुन्थ्यो भनेदेखिलाई पवित्र स्थान, चोक, पवित्र स्थान, महापवित्र स्थान भन्ने थियो।
चार।
अनि परमेश्वरको उपस्थिति जहिले पनि महापवित्र स्थानभित्र हुने गर्थ्यो होइन।
आशिष।
जस्तै तपाईँले अहिले मलाई हेर्दै हुनुहुन्छ भनेदेखिलाई यो यताको लाइट निभाएर यो यहाँनिर तपाईँले उज्यालो देख्दै हुन्छ नि, अब यो स्टेप बाई स्टेप तपाईँले हेर्नु भनेदेखिलाई यो चाहिँ एउटा महापवित्र स्थान जस्तै थियो त्यहाँनिर होइन।
बस।
अनि परमेश्वरको महिमा चाहिँ खालि महापवित्र स्थानमा चम्किलो, त्यहाँनिर उज्यालो परमेश्वरको महिमा चाहिँ जहिले पनि महापवित्र स्थानभित्र मात्रै हुन्थ्यो। अनि मान्छेलाई कति तृष्णा हुन्थ्यो होला होइन, प्रभु तपाईँको महिमा हेर्न पाऊँ भनेर। किनभनेदेखिलाई प्रत्येक मान्छेमा त थिएन त्यो बेला, प्रत्येक मान्छे प्रभुले दिन सक्नुहुन्थेन त्यो बेला, जहिले पनि महापवित्र स्थानभित्र मात्रै परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि त्यहाँनिर तपाईँले हेर्नु भनेदेखिलाई त्यो ठाउँमा जानको लागि पनि वर्षौँसम्म मान्छेले त्यहाँनिर आफूले सङ्घर्ष गरेको कुरा, त्यहाँनिर फास्टिङ बसेर उनीहरू चोखो भएर पवित्र भएर मात्रै त्यो भित्र प्रवेश गर्न पाउँथ्यो होइन। अनि त्यहाँनिर हेर्नु भनेदेखिलाई मोसाले मात्रै त्यहाँनिर सिनै पर्वतमा तपाईँले हेर्नुभयो भनेदेखिलाई सिनै पर्वतमा प्रभुले बोलाउनु भयो बिहानै। अनि मोसा त्यहाँ गएपछि मोसा त्यहाँनिर कसैले पनि कोही मान्छे पनि आउनु भएन, गाईबस्तु पनि चरेको हुनु भएन छेउछाउमा, त्यहाँ चाहिँ केवल तँ मात्रै आउनुपर्छ। शिलापाटी लिएर, ढुङ्गाको शिलापाटी दुईटा लिएर मोसा सिनै पर्वतमा ओर्लिन्छ। अनि ऊ चाहिँ 40 दिन 40 रात त्यहाँनिर बादलमा हल्लिन्छ भन्छ। अनि उसले चाहिँ परमेश्वरको महिमाबाट ऊ चम्किएर तल आउँछ। अनि त्यो चाहिँ इजरायलीहरूले देख्दछ उसको मुहारमा परमेश्वरको महिमालाई। तर मोसाले त्यहाँनिर प्रश्न गरेछ, प्रभु म चाहिँ तपाईँको महिमालाई देख्न चाहन्छु भन्दै गर्दाखेरि प्रभुले चाहिँ त्यहाँनिर के भन्नुभयो भनेदेखिलाई तैँले मेरो महिमा चाहिँ जब अगाडिबाट हेर्न कोसिस गर्छस् या देख्छस् भनेदेखिलाई तँ चाहिँ त्यो देख्नको लागि जीवित रहने छैनस्। त्यत्रो ठुलो महिमा चाहिँ नि अहिले आएर कसले ब्रेक गरिदियो भन्नुहोस् त? त्यो जुन चाहिँ महिमा परमेश्वरले पवित्र स्थानमा मात्रै दिनुहुन्थ्यो, जुन महिमा चाहिँ मान्छेले प्रत्यक्ष रूपमा देख्न पाउँथेन, त्यो महिमा देख्नको लागि चाहिँ नि ख्रीष्ट येशूले चाहिँ आजभन्दा 2024 वर्ष अगाडि क्रुसमा चाहिँ ब्रेक गरिदिनु भयो। आमेन भन्नुहोस् न सबैजना।
आमेन, आमेन।
कति मजाको कुरा, येशू ख्रीष्टले चाहिँ नि कलवरी क्रुसमा आएर उहाँले चाहिँ आजभन्दा 2024 वर्ष अगाडि आफ्नो प्राणलाई त्याग्दै गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखिलाई अब चाहिँ सबै सिद्धिएको छ। यसको मतलब के भनेदेखिलाई तपाईँ र मेरो पाप चाहिँ नि येशूले उठाइ लग्नुभयो, तपाईँ मेरो फ्रस्ट्रेसनलाई लानुभयो, तपाईँ मेरो अभाव र खाँचो सबै कुरालाई उहाँले चाहिँ ब्रेक गरिसक्नुभयो। जुन पर्दा एउटा थियो नि महापवित्र स्थानभित्र मात्रै परमेश्वरको महिमा चाहिँ त्यहाँनिर देखा पर्थ्यो नि, अब उपरान्त चाहिँ परमेश्वरले एक एक मानिसभित्र है, एक एक मानिसभित्र हामीले एउटा भजनलाई पनि गाउँदै थियो होइन, यो पुस्ता खडा हुँदैछ भनेर तपाईँले सुन्नुभयो नि है। त्यो जेनेरेसन र अहिलेको जेनेरेसनमा तपाईँले फरक चाहिँ के भेटाउनुहुन्छ भनेदेखिलाई त्यो समय पुरानो नियममा चाहिँ कस्तो थियो भनेदेखिलाई मान्छेहरूको एक एक व्यक्तिमा चाहिँ परमेश्वरको महिमा आउँदैन थियो। महापवित्र स्थानमा पालभित्र या कसै लिडरको साथमा मात्रै परमेश्वरले उहाँको महिमा खन्याउनुहुन्थ्यो भनेदेखिलाई अब हामी चाहिँ यस्तो जेनेरेसनमा छौँ, यस्तो पुस्ताभित्र छौँ कि हामी एक एकले परमेश्वरको महिमालाई बोकेर हिँड्दछौँ।
Amen.
आउनुहोस् त हामी ताली बजाएर प्रभुलाई महिमा दिउँ न। हामी चाहिँ नि त्यो पुस्ताभित्र आएका छौँ। अहिले हामी त एकदमै ब्लेस छौँ क्या, यो पुस्ता चाहिँ एकदमै ब्लेस, धेरै आशिषित छौँ हामी।
Amen.
किनभनेदेखिलाई नि हामीले चाहिँ परमेश्वरको महिमालाई बोकेर हिँड्दछौँ।
Amen.
हालेलुया, हालेलुया।
Amen. Hallelujah. Hallelujah.
हेर्नुहोस् त, त्यो पुस्तामा, त्यो जेनेरेसनमा परमेश्वरको महिमा चाहिँ केवल यस्तो तोकिएको ठाउँमा मात्रै परमप्रभुले दिनुहुन्थ्यो भनेदेखिलाई अहिले त एक एक भित्र तपाईँले परमेश्वरको महिमा बोक्दै हुनुहुन्छ।
Amen.
भन्नुहोस् हामी एकअर्कालाई भन्नु, तपाईँभित्र परमेश्वरको महिमालाई मैले यस घडी देख्दैछु भनौँ न हामीले, तपाईँभित्र मैले परमेश्वरको महिमालाई देख्दैछु।
तपाईँभित्र परमेश्वरको महिमा छ तपाईँभित्र परमेश्वरको महिमा छ।
हालेलुया।
Hallelujah.
नसुनाइकन भनौँ न हामी होइन, किनभनेदेखिलाई तपाईँभित्र त परमेश्वरको महिमा छ नि। आमेन, आमेन, हालेलुया।
Amen. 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 Hallelujah.
किनभने हामी चाहिँ त्यो पुस्ताभित्र छौँ, त्यो जेनेरेसनभित्र छौँ जसले परमेश्वरको महिमालाई बोकेर हिँड्दछ।
Amen. Praise the Lord. Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
कति मजाको कुरा है, कति महान काम परमेश्वरले गर्नुभयो, कति ब्लेसिङ कुरा हाम्रो जीवनमा परमेश्वरले गर्नुभयो, जुन कुरा चाहिँ हुनै नसक्ने थियो नि त, हो किन भन्नुहोस् त? जुन कुराको लागि चाहिँ मान्छेले धेरै सङ्घर्ष गर्नुभयो थियो वर्षभरि नै, फेरि नर्मल व्यक्तिले होइन, त्यहाँ पुजारीहरूले, ठुल्ठुलो पुजारीहरूले त्यहाँनिर धेरै सङ्घर्ष गरेर धेरै समयसम्म उनीहरू चाहिँ फास्टिङ बसेर आफूलाई चोखो राखेर आफू पवित्रतामा चाहिँ जीवन जिएर ऊ चाहिँ अनि बल्ल तल पवित्र स्थान, महापवित्र स्थानमा जान सक्थ्यो। त्यही पनि मान्छेले के गर्थ्यो भनेदेखि दोरी बाँधेर पठाउँथ्यो अरे त्यो बेला मान्छेलाई त्यहाँनिर, त्यो पुजारीलाई यदि त्यहाँनिर मरिहाल्यो भने दोरीले तान्ने उसलाई, मान्छे त्यहाँ कोही जानै सक्दैन थियो महापवित्र स्थानभित्र, जहाँ चाहिँ परमेश्वरको महिमा देखा पर्थ्यो। अनि त्यहाँनिर मान्छे, नर्मल मान्छे गइसक्दा त त्यहाँनिर बाँच्ने सम्भवै छैन। त्यस्तो पुजारी पनि जो चाहिँ पवित्र आफूलाई तुल्याएर जाँदै गरेको अनि मान्छेलाई विश्वास छैन, दोरी बाँधेर पठाउँदैछ। यदि त्यहाँ मऱ्यो भनेदेखिलाई त उसलाई त दोरीले तान्नु पऱ्यो नि त, कोही निकाल्नु गएछ त्यो त अब सखा भइहाल्यो त्यहाँनिर। त्यस्तो ठुलो हेर्नुहोस् है, त्यस्तो ठुलो त्यहाँनिर भनौँ न प्रब्लम भनौँ त्यहाँनिर होइन, मान्छेको लागि अब त्यो असम्भव कुरा थियो नि त। तर ख्रीष्ट येशूले 2024 वर्षमा अगाडि चाहिँ जब उहाँले क्रुसमा आफ्नो प्राणलाई बलिदान दिनुभयो, त्यहाँदेखि त ब्रेक गरिकन नि परमेश्वरको महिमा तपाईँ र म भित्र ल्याउनु भयो।
Amen.
आमेन, आमेन।
Amen.
यहाँ तपाईँले हेर्नुभयो भनेदेखिलाई यहाँनिर रोमी 8:17 कसैले पढिदिनुहोस् त, भेटाउनु भयो भनेदेखिलाई हामी सबैजना बाइबल हेरौँ ल। रोमी 8:17।
र सन्तान हौ भने त उत्तराधिकार पनि हौ। 17मा।
है, त्यति नै छ।
परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
ल म पढेर सुनाउँछु ल। यहाँनिर रोमी 8:17 यसरी भन्छ, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित हुनेछौँ। यो पदलाई मैले अन्तिममा लिएको थिएँ, तर जब म बोल्दै जाँदाखेरि यो चाहिँ अहिले नै टच गर्न मलाई मन पर्यो है, त्यो अगुवाई भयो मलाई। अनि यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखिलाई नि, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, होइन? येशूको सन्तान या परमेश्वरको सन्तान हौ भनेदेखिलाई चाहिँ उत्तराधिकारी पनि हौ त र पनि हौ। अनि परमेश्वरको उत्तराधिकारी हो भने ख्रीष्टसँग साझै उत्तराधिकारी भनेको के भन्नुहोस् त? बराबर हो कि होइन भन्नुहोस् त? बराबर, बराबर। अब भाइ सुदन र मैले, मेरो आमामा हामी दुईजनाको बराबर अधिकार छ। म पहिला जन्म्यो भनेर मेरो मात्रै हुँदैन, ऊ र मेरो बराबर अधिकार छ। त्यस्तै गरेर येशू चाहिँ परमेश्वरको उत्तराधिकारी हो भनेदेखिलाई हामी पनि उहाँको सन्तान हौ। अनि यदि हामी उहाँको सन्तान हौ भनेदेखिलाई हामी पनि उत्तराधिकारी हौ। अनि यदि हामी पनि उत्तराधिकारी हौँ भनेदेखिलाई हामी साझै उत्तराधिकारी भनेको बराबर जे पनि येशूले पाउँछ नि प्रभुबाट, त्यो पनि हामीले पाउँछौँ। येशूले जे पनि आश्चर्य कर्म उसको जीवनबाट हुन्छ, त्यही आश्चर्य कर्म तपाईँ र मेरो जीवनबाट नै हुन्छ।
आमेन।
आमेन भन्नुहोस् न हौ।
आमेन।
तर हामीले विश्वास चाहिँ गर्नुपर्छ है, फेरि हामीले विश्वास चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है, येशू परमेश्वरको, ध्यान दिनुहोस्, येशू परमेश्वरको उत्तराधिकारी हो भनेदेखिलाई अब तपाईँ पनि परमेश्वरको के हो? के हो भन्नुहोस् त?
उत्तराधिकारी।
उत्तराधिकारी नै हो। भनेपछि दुईजनामा के फरक भयो? बराबर भयो नि त। तपाईँ र म पनि उत्तराधिकारी, येशू पनि उत्तराधिकारी। भनेपछि दुईजनामा उत्तिकै ब्लेसिङ छ, उत्तिकै, भनौँ न, हामीमा चाहिँ उत्तिकै सबै कुरा बराबर छ। भनेपछि येशूको जीवनबाट जुन आश्चर्य कर्म भयो नि, अब तपाईँ र मेरो जीवनबाट पनि हुन्छ।
आमेन।
घोषणा चाहिँ गर्नुपर्छ है हामीले विश्वास साथ। हामीले विश्वास चाहिँ गर्नु पर्यो, प्रभु येशू चाहिँ तपाईँको उत्तराधिकारी हो भनेदेखिलाई नि म पनि तपाईँको उत्तराधिकारी हो। येशूलाई जुन आश्चर्य कर्म येशूको जीवनबाट भयो नि, त्यो आश्चर्य कर्म मेरो जीवनबाट पनि गर्नुहोस् तपाईँले। हामी भन्न सक्नुपर्छ, किनभनेदेखि त्यो अधिकार तपाईँ र ममा छ नि त, हो कि होइन भन्नुहोस् त? यदि तपाईँको बुबा हो भनेदेखिलाई, तपाईँको अब्बा पिता हो भनेदेखिलाई हामीले अधिकारपूर्ण प्रभुलाई भन्नुपर्छ, प्रभु येशूको जीवनबाट जुन काम तपाईँले गर्नुभयो नि, अब मेरो जीवनबाट पनि त्यो काम हुनुपर्छ,
आमेन।
त्यो काम हुनुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
यहाँ भन्छ ख्रीष्टसँगै साझै उत्तराधिकारी भनेको चाहिँ येशूसँगै, येशूले जुन कुराहरू परमेश्वरबाट पाउँछ नि, त्यसको भागीदार तपाईँ पनि हो। तर तपाईँ र मैले विश्वास चाहिँ गर्नुपर्छ। तपाईँ र मैले भित्र हृदयबाट विश्वास चाहिँ गर्नुपर्छ। यदि येशू चाहिँ उत्तराधिकारी हो भनेदेखिलाई म पनि तपाईँको उत्तराधिकारी हो। यदि येशूको जीवनबाट आश्चर्य कर्म हुन्छ भनेदेखिलाई अब मेरो जीवनबाट पनि त्यो आश्चर्य कर्म हुनुपर्छ। येशूको जीवनबाट छुटकारा हुन्छ भनेदेखिलाई अब मेरो जीवनबाट पनि प्रभु तपाईँले छुटकारा बगाउनुपर्छ। येशूको जीवनमा तपाईँको महिमा देखिन्छ भनेदेखिलाई अब मेरो जीवनमा पनि तपाईँको महिमा चाहिँ देखिनुपर्छ।
Amen. Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
मैले यो अन्तिममा राखेको थिएँ, हामी जोड अहिले फेरि अन्तिममा पनि जोड्छौँ हामी, तर तपाईँलाई म छोटो परिचय दिइहाल्छु अब महिमा भनेको चाहिँ के हो भनेदेखिलाई है। मैले सुरुबाट जानु पर्थ्यो, तर हामी जुन हिसाबले जाँदैछौँ, प्रभुले जसरी अगुवाई गर्छ हामी त्यही तरिकाले हामी जाँदैछौँ। अनि पहिलोमा हेऱ्यौँ भनेदेखिलाई what is glory भनेर हामी हेर्छौँ है, परमेश्वरको महिमा भनेको चाहिँ के हो भन्ने विषयलाई। अनि त्यहाँनिर भन्छ महिमा भनेको चाहिँ अदृश्य है, अदृश्य परमेश्वरको उपस्थिति जुन मानिसहरूमा देखिने गरी प्रकट हुन्छ।
Amen.
हेर्नुहोस् है, फेरि सुन्नुहोस् है, महिमा भनेको चाहिँ अदृश्य परमेश्वरको उपस्थिति जुन चाहिँ मानिसहरूमा देखिने गरेर प्रकट हुन्छ, त्यसलाई महिमा भनिन्छ। अनि महिमा जब परमेश्वरको महिमा बग्दै गर्छ नि, त्यो महिमाभित्र चाहिँ आश्चर्य कर्म लुकेको हुन्छ, आश्चर्य कर्म चाहिँ जोडेर आएको हुन्छ है।
Amen.
महिमा जब प्रभुको महिमा चाहिँ नि तपाईँ र मबाट फ्लो हुन सुरु गर्छ, बग्न सुरु गर्छ नि, त्यहाँ आश्चर्य कर्म देखा पर्छै पर्छ।
आमेन।
त्यहाँनिर छुटकारा हुन सुरु हुन्छ, त्यहाँनिर बन्धनहरू तोडिन सुरु हुन्छ है। मानिसहरूको बिचमा परमेश्वरको महिमा जब ओर्लिन्छ नि, त्यहाँनिर जीवन बग्न सुरु हुन्छ।
Amen.
आमेन, आमेन।
Amen. Amen.
अनि यहाँनिर भन्दछ त्यसलाई महिमा भनिन्छ। अनि महिमा चाहिँ परमेश्वरको देखिने उपस्थिति हो। देखिने उपस्थिति हो भनेको चाहिँ आश्चर्य कर्म चाहिँ जब महिमा प्रभुको हामी भित्र आउँछ अनि आश्चर्य कर्म चाहिँ देखिन्छ। तपाईँले देख्नुहुन्छ नि, ओ फल्ना छुटकारा भयो, त्यहाँ चाहिँ परमेश्वरको महिमा बग्दैछ।
आमेन।
Amen.
फल्ना चाहिँ चेयरबाट उठेर हिँड्यो, त्यहाँ परमेश्वरको महिमा देखिँदैछ। हुन त त्यहाँ आश्चर्य कर्म भएको पनि हो किन भन्नुहोस् त, त्यहाँ जब परमेश्वरको महिमा चाहिँ ओर्ली आउँछ नि स्वर्गबाट, त्यहाँनिर जहिले पनि आश्चर्य कर्म देखा पर्दछ। तपाईँहरू मैले धेरै युट्युबमा हेऱ्यौँ होला, धेरै अब फेसबुकमा हेऱ्यौँ होला, धेरै प्रभुको दासहरूले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको महिमा बोलाउँदै गर्दाखेरि त्यहाँनिर कस्तो ठुल्ठुलो आश्चर्य कर्महरू भएको छ। मान्छेहरू व्हिलचेयरमा ल्याएको, उठेर हिँड्दै गरेको होइन, कहिले पनि आँखा नझिम्काएको मान्छेहरू मैले अस्ति हेर्दै थिएँ। किनभने महिमालाई मैले अब टपिकमा लिएर वचनलाई तयार गर्दै गर्दाखेरि मैले त्यो भिडियोहरूलाई हेर्दै थिएँ, के हो त प्रभु तपाईँको महिमा भनेर बाइबलमा खोज्दै अनि भिडियोहरूमा नि मैले हेर्दै थिएँ। त्यहाँनिर जब त्यहाँनिर प्रोफेटिकहरूले जब प्रार्थना गर्दै थिए, उनीहरूले त्यहाँनिर जब आराधना गरिरहेका थिए, अनि त्यहाँनिर परमेश्वरको महिमा जब देखा पऱ्यो नि, त्यहाँनिर आश्चर्य कर्म हुन सुरु भयो। आमेन, आमेन।
Amen. Amen.
अब यदि तपाईँ र म पनि परमेश्वरको महिमा बोक्ने भाँडो हौँ भनेदेखिलाई, अब तपाईँ र म पनि परमेश्वरको महिमा लिएर हिँड्ने छोराछोरी हौँ, येशूसँगको साझै उत्तराधिकारी हौँ भनेदेखिलाई, अब तपाईँ र मेरो जीवनबाट पनि आश्चर्य कर्म सुरु हुनुपर्छ।
Amen.
आमेन, आमेन।
Amen. Amen.
हामीले यदि है, अहिले अन्तिममा नै म जोड्नेछु, यदि हामी यहाँ, म तपाईँलाई तल लगिहाल्छु है, यूहन्ना 2:11 तपाईँले पहिलो आश्चर्य कर्म देख्नुहुन्छ त्यहाँनिर। म तपाईँलाई आज लगभग हामी नयाँ नियमको यूहन्नाको पुस्तकबाट नै हामी हेर्न सकेको एउटा घटनालाई। अनि यहाँनिर भन्छ यूहन्ना 2:11 तपाईँले आएर हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर एउटा काना नगरको घटना छ, जुन चाहिँ एउटा विवाह भोजको कुरा तपाईँले सुन्नुभएको, सुन्दै गर्दा नर्मल लाग्छ होइन, हामीलाई सुन्दै गर्दा नर्मल लाग्छ। 2:11 कसैले पढिदिनुहोस् त यूहन्ना।
उहाँका चिन्हहरूमध्ये यी पहिलो चिन्ह यीशुले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
आमेन, हालेलुया।
Amen. Hallelujah.
हेर्नुहोस् है, उहाँको पहिलो आश्चर्य कर्म हो त्यहाँनिर, जुन चाहिँ मान्छेहरूले त्यहाँ जब एउटा विवाह भोज उत्सव मनाइरहेको थियो, अनि त्यहाँनिर दागमा रित्तिँदै गर्दाखेरि त्यहाँनिर भन्दै गर्दाखेरि ऊ येशूको आमा पनि हुनुहुन्थ्यो। अनि येशूको आमाले भने, हो दागरस छैन, दागरस छैन भनेपछि अनि त्यहाँनिर भन्छ येशूले, ए नारी, मैले गर्नुपर्छ मलाई, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझै आएको छैन भनेर येशूले भन्छ। त्यसपछि त्यहाँनिर एउटा घटना घटेको छ, जुन घटना चाहिँ नि येशूले आश्चर्य कर्मको रूपमा गर्नुभयो। अनि जुन आश्चर्य कर्म येशूले गर्नुभयो नि, त्यो आश्चर्य कर्म चाहिँ कहाँबाट भयो भनेदेखिलाई परमेश्वरको महिमाबाट। आमेन, आमेन।
Amen.
जब परमेश्वरको महिमा नि कसैमा ओर्लिन्छ भनेदेखिलाई, या तपाईँमा, ममा, या येशूमा, त्यो घटनामा येशूमा परमेश्वरको महिमा जब ओर्लिआयो नि परमप्रभुबाट, स्वर्गबाट जब उहाँको महिमा येशूमा प्रकट भयो नि, त्यो बेला येशूद्वारा आश्चर्य कर्म हुन सुरु भयो। अचम्मको कुरा होइन, छवटा घ्याम्पामा होइन, ठुल्ठुलो 100 लिटरको घ्याम्पामा चाहिँ पानी भरेको छ, तर पानी चाहिँ केमा परिणत भयो अरे? दाखरसमा। त्यो पनि स्पेसल वानमा क्या, सबैभन्दा टप रेन्जमा राखिदियो प्रभुले, टप रेन्जमा। त्यहाँको ठुलो व्यक्तिले त्यसलाई टेस्ट गर्दैखेरि उसले भन्दैछ, यो चाहिँ एकदमै टप रेन्जको हो, किन यो चाहिँ अगाडि नै मलाई ल्याएनौ, किन टक्राएनौ भनेर त्यहाँ विवाहमा गएर दुलहालाई भन्दैछ क्या। त्यहाँ हुने मान्छेहरू अचम्म भयो होला नि, तर येशूको चेलाहरूलाई चाहिँ थाहा थियो होइन, त्यहाँ जतिजनाले पानी भऱ्यो उनीहरूलाई त थाहा थियो, तर जतिजनाले देखेन नि, जतिजनाले त्यहाँनिर आश्चर्य कर्मलाई देखे उनीहरू छक्क परे क्या। किनभनेदेखिलाई त्यहाँ चाहिँ नि येशूको जीवनबाट परमेश्वरले उहाँको महिमा खन्याउनु भयो। अनि पहिलो आश्चर्य कर्म येशूले त्यहाँ गर्नुभयो। अनि यहाँ भन्छ उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह हो, येशूले गालीलको कानामा गर्नुभयो, यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो भन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
परमेश्वरले चाहिँ नि येशूको जीवनबाट महिमालाई प्रकट गर्नुभयो। अब येशूको जीवनमा परमेश्वरको महिमा आउँछ भनेपछि अब तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको महिमा आउनुपर्छ। किन भनेदेखिलाई हामी चाहिँ येशू र हामी चाहिँ के हो भन्नुहोस् त, के हो?
Amen. साँझ उत्तराधिकारी, उत्तराधिकारी।
साँझे उत्तराधिकारी हो।
Amen.
येशूले जुन महिमा प्रभुबाट पाए नि, त्यो महिमा तपाईँ र मेरो जीवनमा पनि पाउनुपर्छ।
Amen.
त्यो अधिकार हो हाम्रो, त्यो हक हो हाम्रो। प्रभुलाई भन्नु, प्रभु जुन येशूमा तपाईँले त्यो महिमा खन्याउनु भयो नि, त्यो महिमा अब मलाई पनि दिनुहोस्, किन मलाई पनि चाहिन्छ। म पनि येशूसँगैको हो, म पनि त्यही उत्तराधिकारी हो। साँझै उत्तराधिकारी भनेको चाहिँ बराबर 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 हो अनि येशूलाई जुन महिमा प्रभुले दिनुभयो, त्यही महिमा तपाईँहरू मेरो जीवनबाट पनि बग्छ। आमेन। तर हामीले विश्वासलाई चाहिँ पक्रिन सक्नु पर्यो है। हामीले विश्वासलाई चाहिँ पक्रिनुपर्छ। प्रभुले चाहिँ मेरो जीवनबाट त्यो महिमा खन्याउनुहुन्छ भन्ने विश्वासलाई जब हामी पक्रिन्छौँ नि, अनि आश्चर्य कर्म तपाईँ र मेरो जीवनबाट बिस्तारै बिस्तारै सुरु हुन्छ। हालेलुया।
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 यो चाहिँ पहिलो आश्चर्य कर्म थियो येशूको जीवनबाट भएको, पहिलो घटना थियो येशूको जीवनबाट भएको, जुन चाहिँ परमेश्वरको महिमाले उसको जीवनमा त्यो घटनालाई ल्यायो। येशू त शरीरमा हुनुहुन्थ्यो नि त, होइन? त्यो बेला हामी जस्तै हुनुहुन्थ्यो नि येशू पनि, हो कि भन्नुहोस् त? शरीरमा हुनुहुन्थ्यो। अनि जब येशूले चाहिँ परमेश्वरको महिमालाई ग्रहण गरे नि, उसको जीवनबाट आश्चर्य कर्म सुरु भएको छ। अब तपाईँ र मेरो जीवनबाट नि परमेश्वरले त्यही महिमालाई बगाउनुहुन्छ। हालेलुया। अनि हामी जहिले भन्छौँ, बगाउनुहोस् प्रभु, बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। येशूमा जुन महिमा बगेको छ, अब तपाईँ र मेरो जीवनमा पनि त्यही महिमा बग्नेछ। हालेलुया। हालेलुया।
हालेलुया।
अनि यहाँ भन्छ, जब परमेश्वरको महिमा ओर्लन्छ नि, तब मरेकाहरू पनि जीवित हुन्छ अरे। हेर्नुहोस् है, जब परमेश्वरको महिमा ओर्लिन्छ, तब मरेकाहरू पनि जीवित हुन थाल्छ, बिरामीहरू चङ्गाइ पाउन सुरु हुन्छ। बिरामी हुनु चाहिँ रोग लाग्नु भनेको चाहिँ शरीरको एउटा अङ्ग मात्रै मरेको हो, होइन? एउटा अङ्ग मात्रै मरेको हो। तपाईँको एउटा खुट्टा चल्दैन भनेदेखिलाई तपाईँको सबै शरीर मरेको भन्न मिल्दैन, एउटा अङ्ग मरेको हो तपाईँको। तर जब महिमा चाहिँ नि, परमेश्वरको महिमा चाहिँ जब ओर्लिन्छ नि हाम्रो बिचमा, त्यहाँ चाहिँ अङ्गहरू पनि जिउँदो हुन सुरु हुन्छ अरे। आमेन। आमेन। हेर्नुहोस् है, जब हाम्रो जीवनमा हाम्रो शरीरको एक एक अङ्गहरू जब मर्छ नि, त्यो चाहिँ त्यो तपाईँको अङ्गले मात्रै काम नगरेको, तपाईँको शरीरले त काम गरिरहेछ नि। तपाईँले आँखा देख्दैन भनेदेखिलाई तपाईँ चाहिँ हिँड्नै सक्दैन भन्छ मान्छेले, भन्दैन नि, होइन? हाम्रो आँखाले काम गर्दैन भने हामी खुट्टाले त हिँड्छौँ नि त, हातले खान्छौँ नि त, हो कि होइन भन्नुहोस् त? नाकले हामी सुँघ्छौँ नि त, अरू अरू अङ्गले त काम गर्छ, तर एउटा अङ्ग जब मर्छ नि, हामी डिस्ट्रोय हुँदैन, हामी चाहिँ सकिँदैनौँ क्या। यसको मतलब जब परमेश्वरको महिमा ओर्लिन्छ नि, तपाईँको त्यो नचल्ने अङ्गहरू, तपाईँको नचल्ने खुट्टाहरू, तपाईँको नचल्ने हातहरू, नदेख्ने दृष्टिहरू चाहिँ नि तपाईँको अब देखिन सुरु हुँदछ। आमेन। आमेन। हेर्नुहोस् त, प्रभुले कति ठुल्ठुलो काम येशूको जीवनबाट गर्नुभयो। अन्धाले दृष्टि पाएको तपाईँले देख्नुभएको छ बाइबलमा, तपाईँले पढ्नुभएको होला। छैन भनेदेखिलाई नि यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँले गएर पढ्न सक्नुहुन्छ। प्रभु, तपाईँको महिमा त कति ठुलो, कति ठुलो, असम्भव कुरा पनि, असम्भव मान्छेले देख्दै नदेख्ने आँखालाई पनि तपाईँले खोलिदिनु भयो, त्यो दृष्टिलाई खोलिदिनु भयो। लङ्गडो भिख माग्दै बसेको तपाईँ र मैले धेरै सुनेको हो, होइन? त्यो बेला त्यो प्रभुको दासले आएर के भन्यो भनेदेखिलाई, मसँग त केही पनि छैन, तर परमेश्वरले जुन कुरा मलाई दिनुभएको छ, त्यही कुरा म तँलाई दिनेछु, येशूको नाममा हिँडडुल गर भनेर भन्दाखेरि त्यहाँनिर प्रभुको महिमा प्रकट भएको छ। उफ्रिँदै, चिच्याउँदै, ऊ चाहिँ रमाउँदै कुद्यो नि त, होइन? कति वर्षदेखि बिचरा कुजे भएर यसरी बसेको मान्छे जुरुकै उठेर खुट्टा टेकेर कुद्नु पाउँदा कति खुसी हुन्छ होला। त्यो दिनभन्दा उसको लागि अरू खुसी नै हुँदैन क्या, त्योभन्दा बढ्ता खुसी अरू दिनै हुँदैन होला। त्यस्तो महिमा येशूको जीवनबाट प्रभुले गर्नुभयो भनेदेखिलाई अब तपाईँ र मेरो जीवनबाट नि परमेश्वरले त्यो महिमाको काम गर्नुहुनेछ। आमेन। आमेन। अनि यहाँ भन्छ है, अघि मैले भने, तब मरेको अङ्गहरू पनि जिउँदो हुन्छ भन्छ। अनि यहाँनिर परमेश्वरको महिमा चाहिँ हाम्रो जीवन हो। हालेलुया। भन्छ त सबैले, परमेश्वरको महिमा। सबैले ल, परमेश्वरको महिमा चाहिँ जीवन हो, जीवन हो। घोषणा गर्नु पर्यो नि, विश्वास साथ हामीले घोषणा गर्नुपर्छ कि प्रभु, तपाईँको महिमा चाहिँ नि मेरो लागि जीवन हो, जिउँदो जीवन हो, अनन्तको जीवन हो मेरो लागि तपाईँको महिमा। अनि यहाँनिर तपाईँले हेर्नु भनेदेखिलाई हामी लाजरसको घटनालाई हेर्छौँ। ल, हामी छोटो गरेर लाजरसको घटनालाई हेर्छौँ। हामीसँग टाइम धेरै छ, 1:40 मात्रै हुँदैछ। त्यहाँनिर तपाईँले लाजरसको घटनालाई हेर्नुभयो भनेदेखिलाई यूहन्नाको पुस्तकमा 11 अध्यायमा पनि हामीले आएर हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर राम्रोसँगले हामीले हेऱ्यौँ भनेदेखिलाई लाजरसको घटना त्यहाँनिर दिएको छ। म के पदहरू पढ्नेछु ल तपाईँहरूको बिचमा, हामी ध्यान दिएर सुनौँ है। हामी 38बाट सुन्छौँ। तब येशू फेरि ज्यादा व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो।
त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्ताले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त्यो गनाउन लागिसक्यो होला, किन त्यो मरेको 4 दिन भइसकेको छ। हालेलुया। यहाँ हेर्नुहोस् है, येशूले के भन्नुभयो भनेदेखिलाई अब त्यहाँनिर येशू चाहिँ धेरै व्याकुल हुनुभयो, किनभने येशूले धेरै माया गरेको थियो लाजरसलाई, होइन? अनि त्यो जब लाजरस मरेको घटनालाई येशूले चाल पाउनुभयो, सुन्नुभयो, अनि येशू व्याकुल भएर त्यहाँनिर आइसकेपछि अनि कहाँ छ लाजरसलाई राखेको भन्ने ठाउँमा गएपछि अनि त्यो एउटा ओडारमा थियो, जुन ओडार चाहिँ ढुङ्गाको दैलो होइन, ढुङ्गाले छेकेको थियो भनौँ न त्यहाँनिर। अनि येशूले भन्नुभयो त्यो ढुङ्गालाई हटाइदेऊ भन्दैछ। येशूले हेर्नुहोस् है, त्यो ढुङ्गालाई हटाइदेऊ भन्दै गर्दाखेरि उसकै आफ्नै दिदी मार्ताले चाहिँ के भन्छ भनेदेखिलाई त्यहाँनिर लास चाहिँ गनाउन लागिसक्यो होला। कति दिन भयो अरे मरेको? कति दिन भयो त? 4 दिन भइसक्यो। तर मान्छेले त अब सोचे त्यही हो नि त, हो कि भन्नुहोस् त? 4 दिन भएको लासलाई एउटा ओडारभित्र राखिएको छ भने चाहिँ त्यो त जीवित रहन सक्दैन, या त्यो चाहिँ जस्ताको तस्तै रहन सक्दैन। अब कुहिएर चाहिँ त्यो फात्ताफुत्ता भयो होला, हड्डी मात्रै रह्यो होला भन्ने मान्छेको सोचमा छ, मान्छेको विचारमा छ। अनि उनीहरूले चाहिँ के देखाउँदैछ येशूलाई भनेदेखिलाई त्यो हुँदैन प्रभु भन्ने कुरा देखाउँदैछ क्या। अब सक्दैन, हुँदैन, जिउँदो हुँदा त अब बाँच्न सक्दैन भनेदेखिलाई अब 4-4 दिन भयो मरेको, अब बाँच्न सक्दैन भन्ने असम्भव कुरोलाई चाहिँ मार्ताले भन्दैछ, प्रभु त्यो त गनाउन लागिसक्यो होला, अब नष्ट भइसक्यो, त्यो सबै हड्डीखुड्डी मात्रै रह्यो होला भन्ने टाइपले उसले भन्दैछ, गनाउन लागिसक्यो भनिसकेको छ आफ्नै दिदीले। अनि मान्छेले त्यहाँनिर जब उसलाई त्यो येशूलाई भन्दै गर्दाखेरि उनीहरूले भनेको कुराले के बुझिन्छ भनेदेखिलाई उनीहरूले चाहिँ त्यो विश्वासै थिएन क्या। अब त्यो लास चाहिँ बाँचेर आउँछ भन्ने उनीहरूलाई विश्वासै छैन। त्यो लासले चाहिँ अब के गर्छ भनेदेखिलाई जीवन पाउँछ भन्ने कुरालाई उनीहरूलाई विश्वासै छैन। तर प्रभुको महिमा, प्रभुको वचनले चाहिँ के भन्छ भनेदेखिलाई जब तिमीहरूले विश्वास गर्नेछौ प्रभुको महिमा तिमीहरूले देख्नेछौ। हालेलुया, हालेलुया। यहाँनिर हेर्नुहोस्, 40मा आएर येशूले भन्दछ, येशूले तिमीलाई भन्नुभयो के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने चाहिँ परमेश्वरको महिमालाई देख्नेछौ। आमेन। हेर्नुहोस् त, येशूले कति शक्तिशाली कुरा यहाँनिर मार्तालाई भन्दैछ, कति शक्तिशाली कुरा मार्तालाई भन्दैछ। मार्तालाई यदि तिमीले चाहिँ नि विश्वास चाहिँ गर्यौ भनेदेखिलाई, भित्रबाट तिमीले विश्वास चाहिँ गर्यौ भनेदेखिलाई तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। यसको मतलब के भनेदेखिलाई त्यहाँनिर आश्चर्यकर्म बग्न आँटेको छ। येशूले भन्दै गरेको कुराले के बुझिन्छ भनेदेखिलाई त्यहाँनिर अब परमेश्वरको मिराकल हुँदैछ, त्यहाँनिर अब परमेश्वरले आश्चर्यकर्म गर्दै हुनुहुन्छ त्यहाँनिर भन्ने कुरा अलरेडी हामीले बुझिसक्यौँ। किन भनेदेखिलाई यदि तिमीहरूले विश्वास चाहिँ गर्यौ भनेदेखिलाई, यदि तिमीले विश्वास चाहिँ गर्यौ भनेदेखिलाई परमेश्वरको महिमा तिमीले देख्नेछौ। अनि हामीले के भनेको छौँ अघि नै यहाँनिर हेर्दै गर्दाखेरि परमेश्वरको महिमा चाहिँ हाम्रो के हो भन्नुहोस् त? हाम्रो के हो परमेश्वरको महिमा? हाम्रो जीवन हो। अघि हामीले लाइन डोर्याएको हो त सबैले हो, किन डराउनु भएको भन्नुहोस् न मजाले, प्रभु तपाईँको महिमा चाहिँ नि मेरो जीवन हो। जब तपाईँको महिमा ममा बगेर आउँछ मेरो मरेको अङ्गहरू जिउँदो हुन सुरु हुन्छ। प्रभु मेरो जीवन चाहिँ तपाईँको महिमाले ढाकिन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
4 दिन भएको छ है लाजरस मरेको, उसलाई कात्रोले बेरेको छ, सम्भावनै छैन ऊ जिउने, ऊ बाँच्ने सम्भावनै छैन। त्यहाँनिर सबैले हरेस खाइसकेको, 4 दिन भएको लासलाई चाहिँ ओडारमा हालिसकेको। अहिले हाम्रो भाषामा भने चिहानमा गाडेको भनौँ न होइन, माटोमा गाडिन्छ हामी चाहिँ, त्यहाँनिर ओडारमा राखेको थियो लाजरसलाई चाहिँ, ठुलो ओडारमा ढुङ्गाले छेकेर राखेको थियो। अनि उसकै दिदी आएर प्रभुलाई भन्छ, येशूलाई, प्रभु 4 दिन भयो नि लाजरस मरेको, आशा छैन, जिउने आशा छैन, विश्वासै छैन उनीहरूमा। किनभनेदेखिलाई उनीहरूले त आफ्नै आँखाले देखेको हो नि त मर्दै गरेको, लाजरस मरिसक्यो, 4 दिन भयो त्यहाँनिर गनाउन लागिसक्यो लास भनेर येशूलाई मार्ताले भन्दछ। अनि त्यहाँनिर उनीहरूले चाहिँ असम्भव कुरोलाई प्रभुलाई देखाउँदैछ, प्रभु त्यो चाहिँ असम्भव हो, अब त्यो चाहिँ बाँच्दैन, अब त्यो जीवित हुन सक्दैन प्रभु भनेको हो नि त मार्ताले, हो किन भन्नुहोस् त? त्यहाँ भएको भिडले पनि त्यही जनाएको येशूलाई, अब चाहिँ लाजरस जिउँदो भएर आउन सक्दैन प्रभु भनेर त्यहाँनिर चाहिँ असम्भव देखाउँदैछ। तर तपाईँ र मलाई थाहा छ प्रभुमा चाहिँ असम्भव कुराहरू सबै सम्भव हुन्छ। आमेन, आमेन।
आमेन।
कुनै कुरा असम्भवै छैन, कुनै कुरा प्रभुमा असम्भव छैन। यदि प्रभुले चाहिँ चाहनु भएर उहाँको महिमा तपाईँ र म भित्र खन्याउनु भनेदेखिलाई नि तपाईँ र मेरो जीवनबाट पनि त्यो आश्चर्य कर्म हुन्छ जुन येशूको जीवनबाट भयो। आमेन।
आमेन।
हेर्नुहोस् है, 40मा आएर येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। यदि तपाईँ र म पनि भित्र हृदयबाट प्रभुलाई विश्वास गर्छौँ, प्रभु भनिकन विश्वास गर्छौँ भनेदेखिलाई तपाईँ र मैले परमेश्वरको महिमालाई देख्नेछौँ। तपाईँ र म त अझै यस्तो जेनेरेसनभित्र छौँ कि परमेश्वरको महिमालाई तपाईँ र म त बोकेर हिँड्दछौँ। आमेन। तपाईँ र म जहाँ जान्छौँ त्यहाँ परमेश्वरको महिमा हुँदछ, जहाँ पुग्छौँ त्यहाँ परमेश्वरको महिमा उपस्थिति हुँदछ। अनि यहाँनिर येशूले त्यसो भन्नुभयो। 41मा आएर तिनले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्यो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सुन्दै हुनुहुन्छ, तर यहाँ उभिएका भिडहरूको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरून्। हेर्नुहोस् त, येशूले किन भन्दैछ प्रभुलाई, यिनीहरूले चाहिँ मलाई विश्वास गर्नु तपाईँले पठाएको हो भनेदेखिलाई किन भन्नुभयो भनेदेखिलाई उनीहरूमा विश्वासै थिएन नि त। त्यहाँको मान्छेहरूमा, त्यहाँ भएको भिडमा चाहिँ विश्वासै थिएन। अब यो लास चाहिँ बाँचेर आउँछ, लास जिएर आउँछ, लास चाहिँ जिउँदो हुन्छ, जीवन पाउँछ लासले भन्ने उनीहरूमा विश्वासै थिएन। त्यही भएर येशूले भन्दैछ, मलाई थाहा छ तपाईँले गर्नुहुन्छ, गरिसक्नुभयो, तर आज यी मानिसहरूको लागि भए पनि यिनीहरूलाई विश्वास होस् कि मलाई चाहिँ तपाईँले पठाउनु भएको प्रभु भनेर चाहिँ आज येशूले प्रभुसँग, पितासँग बिन्ती गर्नुभयो। अनि त्यहाँनिर अचम्मको कुरा चाहिँ के भयो भनेदेखिलाई 43मा आएर अनि यो कुरा भन्नुभएपछि उहाँले उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। अनि 44मा भन्छ, त्यो मृत मानिस त्यसको हात खुट्टा पहिले बाँधिएको र अनुहार लुगाले बेरिएकोमै बाहिर निस्किआयो। हालेलुया, हामी ताली बजाएर प्रभुलाई महिमा दिउँ न।
हालेलुया।
सबैजना एक्साइटेड हौ न। खोइ अनि प्रभुले कत्रो ठुलो महिमा हेर्नुहोस् त, कत्रो ठुलो महिमा प्रभुले भन्ने आउँदैन भइरहेको छ त्यहाँनिर। कत्रो ठुलो महिमा परमेश्वरले आश्चर्य कर्मको रूपमा देखाउँदै हुनुहुन्छ। हामी एक्साइटेड हुनु पऱ्यो नि।
Amen.
त्यो महिमा प्रभु मेरो जीवनबाट नै होस् न प्रभु, त्यो महिमा, त्यो आश्चर्य कर्म मेरो जीवनबाट नै होस् न प्रभु।
Amen.
मैले भन्दै गर्दाखेरि ए भूत आत्मा त्यो निस्केर जा भन्दै गर्दाखेरि त्यो चाहिँ लुरुक्क भएर जाओस् न प्रभु, होइन?
Amen.
त्यो बिरामी चाहिँ प्रभु मैले प्रार्थना गर्दै गर्दा, हात राखेर प्रार्थना गर्दै गर्दाखेरि उठेर हिँड्न सुरु गरोस् न, व्हिलचेयरमा भएको मान्छे कुद्न सुरु गरोस् न, अनि पो परमेश्वरको महिमा तपाईँ मैले देख्नेछौँ त। आमेन। तर हामी विश्वासै छैन भनेदेखिलाई चाहिँ हामी परमेश्वरको महिमालाई देख्न सक्दैनौँ। परमेश्वरको महिमा चाहिँ नि यति ठुलो छ कि, यति ठुलो छ, जुन महिमाद्वारा आश्चर्य कर्महरू चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँनिर फेरि पनि हामी 43मा पढ्छौँ। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। यो साहस हुनु पर्यो नि हामीमा, हो किन भन्नुहोस् त? यो विश्वास हुनु पर्यो नि। येशूमा त विश्वास थियो उहाँलाई, मेरो परमेश्वरले उहाँको महिमा मद्वारा प्रकट गर्नुहुन्छ अनि आश्चर्य कर्म यहाँ बग्छ भन्ने कुरा येशूलाई थाहा थियो। अनि येशूले आफ्नो मुख खोलेर बोल्दैछ त्यहाँनिर, लाजरस तिमी बाहिर निस्केर आऊ। त्यो विश्वासमा बोल्नुभयो। मान्छेहरू छक्क पऱ्यो होला त्यहाँनिर। यहाँ लेखेको त छैन, तर हामी इमेजिन गर्न सक्छौँ हजारौँ मानिसको हुल थियो होला त्यो ओडारको अगाडि। अनि येशूले भन्दैछ, लाजरस तिमी बाहिर निस्केर आऊ। कतिजना हाँसे पनि होला, होइन? के बोल्छ यो मान्छे भनेर, के भन्दैछ यो मान्छेले भनेर हाँसे पनि होला, किनभने उसले त शरीरमा चिनेको थियो नि येशूलाई, होइन? त्यहाँको मान्छेहरूले हाँस्दै पनि होला, गिज्याउँदै पनि थियो होला मान्छेले, कस्तो असम्भव कुरा बोल्दैछ यो मान्छेले भन्दै पनि थियो होला त्यहाँनिर। तर येशूलाई थाहा थियो कि मैले गरेको विश्वासले परमेश्वरको महिमा ममा आउनेछ, मद्वारा आश्चर्य कर्म प्रकट हुनेछ। आमेन, आमेन। अब तपाईँ र ममा पनि त्यो विश्वास हुनुपर्छ, तपाईँ र म भित्र पनि त्यो विश्वास हुनुपर्छ प्रिय। अनि यहाँनिर जब उसले बाहिर निस्के आऊ भनेर जुन एउटा विश्वासको साथमा लाजरसलाई बोलायो नि, त्यहाँनिर लाजरस चाहिँ बाँधिएको थियो, सबै उसलाई कात्रोले बेरेको थियो, होइन? मान्छे अब नर्मली जुरुक्क उठ्न पनि नसक्ने स्थितिमा थियो नि त, ऊ त सबै टाइट बाँधेको, उसलाई त टाइट बाँधिसकेको थियो। ऊ नर्मली उठ्नै नसक्ने टाइपमा बाँधिएर उसलाई चाहिँ लडाएको थियो। एउटा लासलाई कसरी लडाउँछ त ठ्याक्कै, होइन? उसलाई चाहिँ सबै कुरा गरेर ऊ चाहिँ अब नाश भएको भनेर हामी छोडिदिन्छौँ नि त उसलाई त, होइन? हाम्रो हिसाबमा भन्दा माटोमा ब्लाङलुङ गाडेर अब सकियो भन्ने हिसाबले हामी छोडिदिन्छौँ। अनि उसलाई चाहिँ त्यहाँनिर लडाइराखेको थियो। अनि जो चाहिँ मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेको थियो अरे, त्यसपछि अनुहारलाई पनि लुगाले बेरिएको थियो। अनि ऊ चाहिँ त्यो सँगै बाहिर निस्किआयो। जब येशूले बोलाउनु भयो, लाजरस तिमी बाहिर निस्केर आऊ, लाजरस पट्टीसँगै, कात्रोसँगै भनौँ न, उसलाई बेरिएको लुगासँगै ऊ चाहिँ चुरुक्के उठेर बाहिर आएको छ। अनि त्यहाँनिर त्यहाँ भएको हजारौँ मानिसले परमेश्वरको महिमालाई देखे। आमेन, आमेन।
Amen. Amen.
अनि येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। हेर्नुहोस् त, येशूको महिमा त जीवन रहेछ नि त हाम्रो लागि, हो कि होइन भन्नुहोस् त? हामीले विश्वासै गर्नु पर्यो क्या, येशूको महिमा चाहिँ हाम्रो लागि जीवन हो, तर हामीले विश्वास गर्नु पर्यो। अब 4 दिन भएको लाजरस मरिसकेको 4 दिन ओडारमा राखेको छ, मान्छे हजारौँ मान्छेले विश्वास मारिसके, घुमाइसके, उनीहरूले अब लाजरस बाँच्न सक्दैन, जी उठ्न सक्दैन, उसमा जीवन आउँदैन भन्ने कुरा उनीहरूलाई पूर्ण विश्वास थियो। तर येशू जब त्यहाँ आउनुभयो, येशूमा के विश्वास थियो भनेदेखिलाई, जब म परमेश्वर मेरो पितामा विश्वास गर्छु नि, पिताले उहाँको महिमा ममा प्रकट गर्नुहुनेछ अनि मद्वारा आश्चर्यकर्म यो मानिसहरूको बिचमा प्रकट गर्नुहुनेछ।
Hey, yo. Hey, look at this.
Amen.
आमेन,
Amen.
Hey, yo.
आमेन, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
Excited हुनुपर्छ है हामी परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि। यदि तपाईँहरूमा एक्साइटेड हुन सकेनौँ, प्रभु त्यो काम चाहिँ मेरो जीवन पनि होस् भन्ने कुरा भित्र हृदयमा हामी वचनलाई सुन्दै गर्दाखेरि हामीले हृदयबाट प्रभुलाई भन्दै गर्नुपर्छ, प्रभु जुन येशूको जीवनबाट लाजरस बाहिर निकाल्नु भयो नि, अब मेरो जीवनबाट त्यो मरेको मानिसहरू जी उठ्नुपर्छ। ओ प्रभु मेरो जीवनबाट पनि जब मैले प्रार्थना गर्छु नि, त्यो बिरामीहरू निको हुनुपर्छ, बन्धनमा भएको जुवाहरू भाँचिनुपर्छ प्रभु।
Amen. Amen.
आज डायबिटिस भएको मान्छे या विभिन्न कुराहरू होइन, प्रब्लमहरू लिएर हाम्रो उपस्थितमा आउनुहुन्छ अनि हामी नर्मल प्रार्थना मात्रै गर्छौँ, प्रभु छुटकारा होस्, प्रभु यो व्यक्तिलाई छुटकारा होस्। तर फेरि पूर्ण किन त्यो दोहोरिरहेको हुन्छ? त्यो रोगलाई त हामीले वर्षौँदेखि सुनिआएको हुन्छौँ नि, हो किन भन्नुहोस् त? मेरो टाउको दुख्ने बिराम छ, प्रार्थना गरिदिनुहोस् भनिरहेको हुन्छ, अनि हामी प्रार्थना गरिदिन्छौँ, छोड्यो। 2-3 महिना फेरि त्यही कुरा भनिरहन्छौँ हामी, मेरो फेरि सुरु भयो दुख्नलाई भन्छ। तर हामीमा विश्वास हुनु पर्यो। यदि तपाईँ र म भित्र चाहिँ नि परमेश्वरको विश्वास छैन भनेदेखिलाई तपाईँ र मेरो जीवनबाट महिमा बग्दैन। र यदि परमेश्वरको महिमा चाहिँ येशूको जीवनबाट बगे झैँ तपाईँ र म चाहन्छौँ अनि त्यो आश्चर्यकर्म मेरो जीवनबाट प्रकट होस् प्रभु भन्ने चाहन्छौँ भनेदेखिलाई हामीले परमेश्वरलाई विश्वास गर्नै पर्छ। यो भन्दै गर्दाखेरि मैले त प्रभुलाई विश्वास गरेकै हो त भन्ने लाग्छ नि, त्यो विश्वास भनेको होइन। मैले जुन चाहिँ आश्चर्यकर्मको विश्वास छ नि तपाईँ र मेरो, जुन विश्वासले मात्रै त्यो महिमा तपाईँ र मेरो बिचमा ल्याउँदछ। आमेन, आमेन।
Amen. Amen.
त्यत्तिकै नर्मल हामी ए लु प्रभु हुन्छ तपाईँको महिमा दिनुहोस् भनेर प्रभुको महिमा आउँदैन। माग्ने अधिकार चाहिँ छ फेरि तपाईँलाई, होइन? माग्ने अधिकार छ हामी सबैजनालाई, किनभने हामी चाहिँ साझै उत्तराधिकारी हौँ, येशूसँगको साझै उत्तराधिकारी। अनि येशूलाई जुन महिमा प्रभुले दिनुभयो त्यो महिमा हामीले पाउने अधिकार त छ। तर यदि हेर्नुहोस् है, यो मैले अन्तिममा भन्न गइरहेको थिएँ, तर यदि हामीले चाहिँ हामी आफै मर्न तयार भएनौँ भनेदेखिलाई यहाँनिर येशूले के भन्नुभएको छ भनेदेखिलाई यूहन्नाकै पुस्तकमा तपाईँले 12मै आएर हेर्नु भनेदेखिलाई म यहाँ जोडिहाल्नेछु अनि हामी अन्त्यतिर हामी जाँदैछौँ। यहाँनिर 12को 23देखि आएर तपाईँले हेर्नु भनेदेखिलाई त्यहाँनिर भनेको छ एउटा, त्यहाँनिर के भन्छ भनेदेखिलाई येशूले तिनीहरूलाई जवाब दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ।
Mama.
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
I love people.
हेर्नुहोस् है, येशूले उहाँ, येशूको त्यहाँनिर येशूले भन्दै गरेको कुरा चाहिँ के भनेदेखिलाई परमेश्वरको जुन महिमा छ नि त्यो महिमालाई चाहिँ मर्नुसँग उहाँले दाँच्नुभयो।
Look up! Look up! Yeah. I love Jesus.
हेर्नुहोस् है, महिमा छ, महिमालाई चाहिँ यहाँ मर्नुसँग दाँचेको छ, जुन चाहिँ गहुँको दानाको इक्जाम्पल दिनुभयो। यदि गहुँको दाना मान्छेले छर्दै गर्दाखेरि चाहिँ नि माटोमा पुगेर मरेन भनेदेखिलाई चाहिँ ऊ चाहिँ माथि नै हुन्छ या केही चरा ल्याएर खाइदिन्छ उसलाई, होइन, उसलाई के त्यो नष्ट भएर जान्छ। तर भित्र गएर जब ऊ मर्न सुरु हुन्छ नि, उसले चाहिँ बिस्तारो जमिनलाई फुटाएर बाहिर निस्कन्छ क्या, बाहिर निस्कन्छ। यसको मतलब के भनेदेखिलाई आज हाम्रो जीवनमा पनि नि हामी चाहिँ नि हाम्रो पुरानो स्वभावहरूलाई जब हामी मार्नको लागि तयार हुँदैनौँ, हामीले हाम्रो सम्पूर्ण जुन चाहिँ विचारहरू छ, जुन चाहिँ हाम्रो येशू विपरीत गर्ने कुराहरू छ, जुन कुराहरूलाई चाहिँ नि जब हामी मार्नको लागि तयार हुँदैनौँ, जसरी गहुँको दाना मर्नलाई तयार भएन नि, उसलाई कुनै कुराले खाइदिन्छ या नष्ट भएर जान्छ अनि ऊ फल्न सक्दैन। त्यसैले आज हाम्रो जीवनमा भएको हरेक समस्याहरू, हरेक तनावहरू छ नि, जुन कुराहरू चाहिँ परमेश्वरको विपरीत छ, त्यो कुराहरूलाई जब हामी हाम्रो शरीर स्वभावमा मार्न हामी तयार हुँदैनौँ भनेदेखिलाई तपाईँ र मैले परमेश्वरको महिमालाई माग्ने हक छैन। बुझ्नुहोस् है, ध्यान दिएर, फेरि अप्ठ्यारो पर्न सक्छ हामीलाई। तर यदि तपाईँ र म चाहिँ नि येशूको साँझे उत्तराधिकारी हो भनेदेखिलाई, येशूसँगैको हो, येशूले जुन महिमा प्रभु तपाईँबाट पायो त्यही महिमा म पनि पाउँछु, पाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखिलाई अब येशूले जुन पवित्र जीवनलाई बिताएको छ नि, येशूले जुन परमेश्वरको वचनमा चाहिँ आफ्नो जीवनलाई जियो नि, त्यही जीवन अब तपाईँ र मैले जिउनुपर्छ। यदि तपाईँ र म चाहिँ त्यो जीवन जिउन चाहँदैनौँ, प्रभु मेरो आदतलाई म छोड्दिनँ, मेरो बानीलाई म छोड्दिनँ, मेरो नराम्रो सोचलाई म छोड्दिनँ भन्नुहुन्छ भनेदेखिलाई तपाईँ र मलाई चाहिँ महिमालाई माग्ने हक हामीले गुमाइपठाउँछौँ, हामी गुमाइपठाउँछौँ। तपाईँको हक त हो, तपाईँको अधिकार हो, अधिकार हाम्रो हो। तर यदि तपाईँ र म मर्नलाई चाहिँ तयार हुँदैनौँ, सेक्रिफाइस गर्नलाई तयार हुँदैनौँ, होइन? मजाले भन्नुपर्दा सेक्रिफाइस, यदि हामीले आफूलाई नै सेक्रिफाइस, आफ्नो जीवनमा भएको कुराहरूलाई तपाईँले माया गरेको लोभ लाग्दो तपाईँको कुराहरू जुन चाहिँ परमेश्वरको नजरमा चाहिँ विपरीत छ, परमेश्वरको वचनले चाहिँ हामीलाई यो कुरा नगर भनेको छ, तर तपाईँलाई चाहिँ नजिकको हो त्यो कुरा, तपाईँसँग हृदयमा टच हुन्छ त्यो कुराले, तर पनि तपाईँ त्यो कुरालाई सेक्रिफाइस गर्न सक्नुहुन्न भनेदेखिलाई चाहिँ नि तपाईँ र मलाई चाहिँ परमेश्वरको महिमा माग्ने हक छैन। तर महिमा चाहिँ प्रभुले दिनुहुन्छ, तर त्यो हक चाहिँ मान्छेले घुमाएपछि माग्नलाई गाह्रो पर्छ, पाउनलाई गाह्रो पर्छ भनौँ न, होइन? त्यो महिमा यदि तपाईँ र म चाहन्छौँ प्रभुको, येशूको जीवनबाट भएको महिमा चाहिँ मेरो जीवन पनि होस् प्रभु भन्ने हामी चाहन्छौँ भनेदेखिलाई अब हामीले के गर्नुपर्छ भनेदेखिलाई येशूले जुन जीवन जिएको छ नि संसारमा रहन्जेल उहाँले कुन जीवन जियो, पवित्र भएर उहाँले है सेवकाई अनि उहाँको जीवन चाहिँ एकदमै शक्तिशाली रूपमा प्रभुले किन गर्न सक्नुभयो, किन येशूको जीवनबाट चाहिँ छुटकारा र चङ्गाई अनि उहाँको जीवनबाट मुर्दाहरू किन बिउत्यो भन्दाखेरि चाहिँ नि येशूले आफूलाई नै पवित्र जीवन जिएको थियो, आफूलाई नै पवित्र जीवन जिएको थियो। अनि उसको जीवनमा चाहिँ नि परमेश्वरको महिमालाई रोक्ने कुनै कुरा पनि थिएन। तर यदि आज तपाईँ र मेरो जीवनमा कुनै कुराले परमेश्वरको महिमा आउनुबाट रोक्छ भनेदेखिलाई सेक्रिफाइस गर्नुहोस् त्यो कुरालाई। हामीले सेक्रिफाइस गर्न सक्नुपर्छ त्यो कुरालाई। यदि परमेश्वरको महिमा तपाईँमा आउनुदेखि चाहिँ रोक्दैछ त्यो कुराले भनेदेखिलाई त्यो कुरा तपाईँको प्यारो भए तापनि येशूको लागि प्यारो होइन। त्यो कुरा तपाईँको लागि नजिकको भए पनि त्यो येशूको लागि नजिक हुन सक्दैन। त्यो कुरा तपाईँलाई मन पर्दो भए पनि नि येशूलाई मन पर्दैन। कति कुरा चाहिँ तपाईँलाई ठिकै लाग्छ, हो होइन यो ठिकै हो, अलिअलि के हुँदैन भन्ने हामीलाई लागिरहेको छ भनेदेखिलाई पनि आज तपाईँले त्यो कुरालाई त्याग्न जरुरत छ। जुन कुराले परमेश्वरको महिमा तपाईँमा आउनु भन्दाखेरि चुकाउँछ भनेदेखिलाई नि त्यो कुरा तपाईँको लागि लाभदायक हुन सक्दैन, लाभदायक हुन सक्दैन। त्यस कारणले गर्दा म तपाईँलाई लामो लाग्दिनँ, हामी केही छिन मात्रै प्रभुको वचनमा बसेर म के भन्छु भनेदेखिलाई परमेश्वरको महिमा यदि तपाईँ र म चाहन्छु भनेदेखिलाई चाहिँ नि अब हामी मर्न जरुरत छ। यसको मतलब चाहिँ के हो भनेदेखिलाई तपाईँ शरीरमा मर्न भनेको होइन फेरि है, धेरैले बुझ्नुपर्छ यो चाहिँ तपाईँ चाहिँ शरीरमा ल्याङ्गै मर्नुपर्छ प्रभुको लागि भनेको होइन। तर तपाईँको जीवनमा भएको जतिवटा आदत छ नि, तपाईँलाई मनपर्ने आदतहरू, मनपर्ने बानी छ नि तपाईँको, त्यो बानी तपाईँलाई त कस्तो बेस्ट पो लाग्छ त, अब यो बानी त हुँदैन मैले छोड्नु, यो भन्नु त मैले छोड्नु हुँदैन, यो बोल्नु छोड्नु हुँदैन, यो त दामी हो मेरो लागि भन्ने तपाईँलाई लाग्छ भनेदेखिलाई त्यो चाहिँ परमेश्वरको लागि विपरीत पनि भइरहेको हुन्छ। मानिसको सोच र नि परमेश्वरको सोच धेरै डिफ्रेन्ट छ। यदि हामीलाई त्यो कुरा माया लाग्दो छ भनेदेखिलाई त्यो माया लाग्दो कुरालाई चट्टै छोड्न चाहिँ हामीलाई गाह्रो चाहिँ हुन्छ, गाह्रो चाहिँ हुन्छ, तर हामीले छोड्न जरुरत छ। अनि चाहिँ तपाईँ र मैले परमेश्वरको महिमालाई देख्नेछौँ। आमेन। परमेश्वरको महिमा तपाईँ र म माथि ओर्लिनु हुनेछ। अनि त्यो महिमाद्वारा परमेश्वरले आश्चर्य कर्म चाहिँ तपाईँ र मेरो बिचमा मानिसहरूको भिडमा प्रभुले गर्नुहुनेछ। म त्यो भिडियोलाई हेर्दै गर्दा पनि नि मैले प्रार्थना गर्दै थिएँ, विचार गर्दै थिएँ, प्रभु त्यो व्यक्तिको बिचमा हेर्नु त, त्यो व्यक्तिको जीवनबाट अब व्हिलचेयरमा ल्याउँदै गरेको मान्छे है, उसले पनि हेर्दै गर्दा नर्मल प्रार्थना गरिरहेछ नि, प्रभु प्रभुलाई धन्यवाद दिएर उसले प्रार्थना गर्दैछ। तर पनि बिस्तारै बिस्तारै परमेश्वरको महिमा जब त्यहाँ ओर्ले नि, त्यहाँनिर आश्चर्य कर्म भएको छ। बिस्तारै त्यो व्यक्तिले खुट्टा झार्यो, बिस्तारै अर्को खुट्टा झार्यो, उठेर ऊ कुद्न सुरु गर्यो क्या, त्यहाँ हिँड्न सुरु गर्यो उसले। किन भनेदेखिलाई त्यहाँ चाहिँ परमेश्वरको महिमा प्रकट भयो, त्यहाँनिर परमेश्वरको महिमा प्रकट भयो अनि त्यहाँनिर आश्चर्य कर्म सुरु भएको छ। अनि महिमासँगै आश्चर्य कर्म चाहिँ जोडिएर आउँछ। अनि यदि तपाईँ र म परमेश्वरको महिमालाई बोक्ने भाँडो, म चाहिँ असल भाँडो भइसकेको छु प्रभु भन्ने तपाईँलाई लाग्छ भनेदेखिलाई तपाईँ र मैले परमेश्वरको महिमा माग्छौँ, प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। तर यदि तपाईँ र म चाहिँ असल भाँडो भएका छैनौँ, प्रभुको महिमा बोक्नलाई चाहिँ नि असल भाँडो भएको छुइनँ जस्तो तपाईँलाई भित्रदेखि लाग्छ भने कसैले पोइन्ट आउट गर्दैन तपाईँलाई, तर तपाईँ र मलाई थाहा हुन्छ नि भित्रबाट, हो कि होइन? भित्रबाट तपाईँलाई थाहा हुन्छ, आफैलाई थाहा हुन्छ, प्रभु म चाहिँ त्यो भाँडो बन्न सकिरहेको छैन है, म त्यो असल भाँडो बन्न सकिरहेको छैन, मेरो यो आदत छ, यो आदतलाई चाहिँ म ब्रेक गर्छु आजदेखि येशूको नाममा भनेर जब तपाईँहरूमा प्रार्थना गरेर त्यो आदतहरू जुन चाहिँ परमेश्वरको नजरमा गलत छ अनि जुन भाँडो सिर्जना हुनुभन्दा अगाडि नै तपाईँलाई ब्रेक गर्छ भनेदेखिलाई त्यो कुराहरू तपाईँको लागि लाभदायक हुँदैन, त्यो कुराले तपाईँलाई आशिषित बनाउँदैन, त्यो कुराले तपाईँलाई फलदायी बनाउँदैन। तर जुन कुराले तपाईँलाई फलदायी बनाउँछ त्यो कुरालाई चाहिँ हामी पक्रिराखौँ अनि विश्वास गरौँ कि प्रभु तपाईँको महिमा बोक्ने भाँडो म भइसकेको छु भनेदेखिलाई अब तपाईँले माग्ने हक छ, तपाईँ र मैले माग्न सक्छु प्रभुलाई, तपाईँको महिमा चाहिँ जुन येशूको जीवनमा खन्याउनु भयो नि त्यो महिमा मेरो जीवनमा पनि खन्याइदिनुहोस्, अब मेरो जीवनबाट त्यो आश्चर्य कर्म हुनुपर्छ प्रभु भनेर हामी प्रार्थना गर्छौँ भनेदेखिलाई परमेश्वरले उहाँको महिमा हामीमा ल्याउनु हुनेछ। आमेन, आमेन, हालेलुया, हालेलुया।
आमेन। आमेन।
है यहाँनिर मजाले भन्छ 23-24 हामीले पढ्यौँ अनि 25मा आएर आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित हुन्छ। 26मा आएर भन्दछ कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ जान्छु मेरो सेवक पनि त्यही हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नेछ। आमेन।
आमेन।
25मा आएर तपाईँले हेर्नु भनेदेखिलाई त्यहाँनिर 25को छ। अनि तपाईँले मत्तीको पुस्तकमा गएर 16को 25मा हेर्नु भनेदेखिलाई त्यहाँनिर के भन्छ भन्दा यहाँको 25मा चाहिँ आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा भनेको छ। तर मत्ती 26को 25मा गएर हेर्नु भनेदेखिलाई त्यहाँ चाहिँ के भन्छ भन्दा मेरो खातिर भन्छ, येशूले भन्नुभएको छ त्यहाँनिर है, मेरो लागि चाहिँ जसले आफ्नो प्राणलाई गुमाउँछ। यहाँ चाहिँ के भन्छ भनेदेखिलाई आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले भनेको छ। तर त्यहाँ चाहिँ के भन्छ भने मेरो खातिर जसले आफ्नो प्राणलाई त्याग्छ त्यो चाहिँ अनन्त जीवनको लागि सुरक्षित हुन्छ भन्छ वचनले।
आमेन।
येशूले भन्नुभएको छ मेरो खातिर भन्नुभएको छ उहाँले। उहाँको खातिर चाहिँ जब हामी सेक्रिफाइस गर्छौँ, जब हाम्रो आदतहरूलाई मार्न सुरु गर्छौँ, जब हामी मर्न चाहिँ तयार हुँदैनौँ भनेदेखिलाई तपाईँ र मलाई महिमा माग्ने हक चाहिँ छैन। तपाईँ र म काम चाहिँ गर्दैन, तर त्यो कम्पनीमा गएर मेरो हप्ताभरिको स्यालेरी दियो भनेर दिन्छ तपाईँलाई? भन्नुहोस् त, तपाईँलाई कतिवटा चार्ज लाएर तपाईँलाई होइन पुलिस बोलाएर हुन्छ कि कहाँ पुऱ्याइसक्छ तपाईँलाई?
हुँदैन।
काम चाहिँ नगर्ने अनि पैसा मात्रै माग्दा हुन्छ, दाम मात्रै माग्दा हुन्छ घरमा बसेर, अनि पैसा थाप्ने दिन चाहिँ गएर मलाई पैसा देऊ भनेर दिन्छ त कसैले?
हुँदैन। हुँदैन। दिँदैन।
दिँदैन, दिँदैन। भनेपछि यदि तपाईँ र म चाहिँ सेक्रिफाइसै गर्दैनौँ, आफूले मन परेको कुरा चाहिँ प्रभुको लागि हामी त्याग्दैनौँ, अनि प्रभुलाई भन्छ प्रभु तपाईँको महिमा दिनुहोस्, अनि त्यति भन्छ हामी सक्यो, ला महिमा नै आउँदैन। अनि खोइ फल्नाको जीवनबाट चङ्गाइ भइरहेको छ, फल्नाको जीवनबाट आश्चर्य कर्म देख्दैछु, खोइ मेरो जीवनबाट त प्रभुले प्रार्थना गरिरहेको छु त मैले भन्छौँ, मागिरहेको छु प्रभुलाई भन्छ। तर जुन आदत चाहिँ प्रभुले मन पराउँदैन त्यो आदतलाई चाहिँ हामीले त्याग्दैनौँ, छोड्दैनौँ भनेदेखिलाई चाहिँ महिमा चाहिँ हामीले पाउँदैनौँ। तर यदि हामी चाहिँ असल भाँडो भएर, महिमा बोक्ने भाँडो है, मजाको भाँडो जब बन्छौँ नि, तपाईँले मागिराख्नै पर्दैन, प्रभुले आफै दिनुहुन्छ तपाईँलाई महिमा।
आमेन।
प्रभु आफैले तपाईँको बिचमा महिमा प्रकट गर्नुहुन्छ अनि तपाईँहरू मेरो जीवनबाट छुटकारा हुन सुरु हुँदछ। हालेलुया, हालेलुया।
हालेलुया।
अनि जुन महिमा येशूमा थियो त्यही महिमा तपाईँ र म भित्र पनि प्रभुले ल्याउनु हुनेछ।
आमेन।
कति राम्रो कुरा लेख्नु भएको छ होइन? अनि यहाँनिर अन्त्यमा गएर गलाती 4:5-8 पनि हामी हेरेर अनि अन्त्य गर्नेछौँ ल। गलाती 5:8 हामी हेर्छौँ ल।
कसैले भेट्नुभयो भने पढिदिँदा हुन्छ।
गलाती 4को होइन?
गलाती हामी 4को 5, मैले भेटेको मै पढ्छु ल, हाम्रो समय पनि ठिकै छ ल। यहाँ भन्छ, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल दिएर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हाम्रो पुत्रको पुरा हक प्राप्त गर्न, हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ भनेर। हेर्नुहोस् है, यहाँ क्लियर तपाईँलाई के गराउँछ भनेदेखिलाई रोमी 8:17 भनेछ, यदि तिमीहरू सन्तान हो भनेदेखिलाई त उत्तराधिकारी पनि हो, अनि यदि उत्तराधिकारी हो भने येशूको साझै उत्तराधिकारी पनि हौ भनेको छ। अनि यहाँ आएर गलातीमा भन्छ कि व्यवस्थाको अधीनमा जब मानिसहरू थिए उनीहरूलाई मोल दिएर छुटकारा दिनको लागि चाहिँ येशू संसारमा आउनुभयो, ताकि पुत्रको हक पाओस् भनेर। तपाईँ र मैले चाहिँ नि पुत्रको हक पाओस्, सन्तान हुने हक पाओस् भनेर चाहिँ परमेश्वरले येशूलाई संसारमा पठाउनु भएको हो। अनि यहाँ भन्छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
आमेन।
आमेन, आमेन।
आमेन।
कस्तो खुसीको कुरा यहाँ बाइबलले बोल्दछ, लेखकले मजाले लेखेको छ कि तपाईँ र म चाहिँ येशूसँगैको उत्तराधिकारी हौँ, अनि येशू उहाँको उत्तराधिकारी हो भने हामी पनि उहाँको उत्तराधिकारी हौँ। साँझै उत्तराधिकारी हामी बराबरमा छौँ। येशूको जति अधिकार आफ्नो अब्बा पितासँग छ नि, हाम्रो पनि त्यति नै अधिकार छ। तर फरक चाहिँ के छ भनेदेखिलाई येशूको जस्तै जीवन चाहिँ तपाईँ र मैले जिउनु जरुरत छ। यदि तपाईँ र मैले येशू जस्तै जीवन जिउन सकिनौँ भनेदेखिलाई तपाईँ र मैले मागिराख्ने हक चाहिँ छैन। तर यदि तपाईँ र म जिउँछौँ येशू जस्तै भएर विश्वासमा परिपक्व भएर हामी हिँड्छौँ, प्रभु अब चाहिँ म असल भाँडो बनिसकेँ भनेर जब तपाईँ र म तयार हुन्छौँ नि, त्यो तयार भइसक्दा नै प्रभुले तपाईँ र मेरो बिचमा त्यो महिमालाई ल्याउनुहुनेछ र तपाईँ र मेरो जीवनबाट परमेश्वरको आश्चर्यकर्म देखा पर्दछ। आमेन, आमेन, हालेलुया, हालेलुया।
आमेन। आमेन। हालेलुया। हालेलुया।
हामीले अहिले के सिक्यौँ भनेदेखिलाई परमेश्वरको आश्चर्य कर्म चाहिँ नि हाम्रो जीवनमा दिनुहुन्छ, अनि त्यो हाम्रो अधिकार हो। हामीले अधिकार साथ पाउँछौँ, तर त्यो अधिकारलाई जब गुमाउँछौँ नि, गुमाइसकेपछि हामीलाई माग्न अलिकति गाह्रो हुन्छ, हो कि भन्नुहोस् त? त्यो अधिकार चाहिँ जब हामी गुमाउँछौँ नि, हामीलाई त्यो बोल्नै नै हामीलाई गाह्रो हुन्छ, त्यहाँनिर बस्न नै हामीलाई गाह्रो हुन्छ। त्यसरी नै वचनले राम्रोसँगले भन्छ, यदि हामीले त्यो अधिकार गुमायौँ भनेदेखिलाई चाहिँ महिमा माग्नको लागि हामीलाई हक छैन। तर यदि तपाईँ र मैले त्यो असल भाँडो बनेर येशूको वचन आधारित हामीले जीवन जिउँदै गयौँ भनेदेखिलाई महिमा प्रभुले तपाईँ र मेरो बिचमा प्रकट गर्नुहुनेछ। आमेन।
आमेन।
हुन्छ, प्रभुलाई महिमा होस् यो वचनद्वारा, र परमेश्वरले हामी सबैजनालाई आशिष गरून्।